अनि ऊ दाजुहरू मामाहरू पुरै त्यसर्दै बसिराखेको छ। आमामा बन्दुकको गोली जसरी त्यो स्पिड मिटर चलाइराखेको छ नि त। आमामामा सोच्दै नसोचेको भइराखेको क्या आज चाहिँ। अनि लास्टै ब्याड लक लागेको, के साह्रो लागेको यस्तो साह्रो। सेट सेट, मेरो ब्रेक फेल भएको छ है क्या हो यार भनेर भन्यो। अनि भरे पर चाहिँ अनि त्यति टाढा पुगिसकेपछि पनि क्यान्सल गरिदिँदा त यस्तो रनक्क परेर मेरो दिमाग रन्किराखेको छ क्या, लास्टै रिस उठेर। तपाईँहरूले सोधिराखेको हुन्छ अनि अनाश्रित कता कता आउँछ भनेर। लु हेर्न सक्नुहुन्छ तपाईँहरूले म यहाँनिर कहाँनिर आइपुगिरहेको छु भनेर। अहिले म बालकोटनिर छु। सो हेलो साथीहरू, welcome back to my channel, it's Anashrit. अनि हजुर सबैजनालाई मेरो भ्लगमा फेरि पनि welcome गर्नु चाहन्छु। अनि आज चाहिँ म चाहिँ तपाईँहरूको सामु चाहिँ पठाओ र इनड्राइभको भ्लग गर्नु आँटिरहेको छु। अनि आज चाहिँ मैले चाहिँ जस्तै 11 बजेबाट स्टार्ट गर्नु आँटिरहेको, अनि बेलुका कति बजेसम्म गर्छु होइन, अलि साँझसम्मै गर्ने कोसिस गर्छु। अनि आजको भ्लगमा चाहिँ के कस्तो हुन्छ, कता कता जान्छु, के के गर्छु भनेर तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अनि यो भिडियोको सुरुदेखि इन्डसम्म चाहिँ नछुटाइकन हेर्नुहोला, माया गर्नुहोला अनि अलि धेरै सपोर्ट गर्नुहोला भन्दै यो भिडियोलाई चाहिँ स्टार्ट गर्नु चाहन्छु। अब चाहिँ म साथीहरू प्यासेन्जरलाई लिनु जानु आँटिरहेको छु। अनि मलाई चाहिँ कति के अरे हजुरहरूले भनिराख्नु भएको थियो कि लाइक सबै प्यासेन्जरहरूलाई सोधिराख्नु पर्दैन, यसरी लोकेसनमै हुनुहुन्छ भनेर भन्नु भइरहेको थियो नि त होइन। अनि फेरि अलिकति यहाँ चाहिँ अब यसरी कल गरेर कन्फर्म गरेन भने चाहिँ लाइक आउँछ कि आउँदैन जस्तो टाइपको फिल हुन्छ क्या प्यासेन्जरलाई। अनि त्यही भएको कारणले पनि यसो त्यो कन्फर्म गर्नुको लागि भए पनि आफूले चाहिँ अनि कल चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यही भएको कारणले हो मैले चाहिँ कलै गरिरहेको छु होइन। अनि यसो गर्दाखेरि चाहिँ उनीहरूलाई पनि आउँदैछ भन्ने हुन्छ नि त, त्यही भएको कारणले। अनि आफूलाई पनि कन्फर्म हुन्छ म प्यासेन्जरले कुर्दैछ भनेर, यतिकै सैया जानुको लागि अब आउने हो कि होइन भन्ने हुन्छ नि त उनीहरूलाई पनि। हो तपाईँ चाहिँ हो कि जस्तो मलाई लागिरहेछ। हजुर हो, ओके ओके। यता सिधै जान्छ कि फर्काउनुपर्छ?
फर्काउनुपर्छ। ए पद्म बनेको बाटो जानुहुन्छ?
हुन्छ, तपाईँलाई थाहा छ।
म त्यो मेरो डकुमेन्ट त्यहाँ छोड्नु छ कि एउटा, 2 मिनट लाग्छ, म छोडेर आइहाल्छु भित्रबाट, हुन्छ?
ए हुन्छ हुन्छ हुन्छ, हजुरले भन्नु नि बाटो। हुन्छ ओके।
लेफ्ट जाउँ अनि त्यसपछि बाटो बाटोमा।
यहाँबाट के पढाउनुहुन्छ कि?
नाइ नाइ नाइ, म चाहिँ IT officer.
आम्मा खतरै हुनुहुँदो रहेछ त। कति बजेबाट वर्क स्टार्ट हुन्छ नि?
हजुर,
कति बजेबाट स्टार्ट हुन्छ नि हजुरको जब चाहिँ?
मेरो त्यहाँको 10 देखि 5 हो।
अँ हजुर।
म अलिकति ढिलै नै जान्छु भनेको थिएँ कि, इन्फर्म गराएको थिएँ।
ए ए आज यहाँनिर जाम नपरेको रहेछ त, के हो यस्तो साह्रो अचम्मै पऱ्यो त, जहिले जाम पर्थ्यो। अलि अगाडि रोकिदिन्छु, पक्नु
सबै राख्नु है।
राख्नु। ए हस् हुन्छ, धन्यवाद। हस् राम्रोसँग जानु होला। सो साथीहरू मेरो यो राइड पनि कम्प्लिट भएको छ होइन। अनि रेट चाहिँ 110 को थियो। अनि मैले चाहिँ उताबाट गएर कुरेको पनि थिएँ। अनि अलि घुमेर आएको भएर चाहिँ उहाँले चाहिँ यति दिनुभएको छ 150। अब म यहाँबाट फेरि अर्को राइडको वेट गर्छु, अन्त हेरौँ कहाँको लाग्दो रहेछ यता। दाईको बाइकले तानेन कि क्या हो, यहाँबाट त कोही राइडै लाग्दैन कि, के साह्रो हो के साह्रो, कति टाढा टाढाको मात्रै लिएको, बिचरा बाइकै बिग्रेछ। साथीहरू मेरो चाहिँ एउटा राइड लागिरहेको छ होइन। अनि म चाहिँ अघिबाट त्यहाँ कुर्दा कुर्दा भएर राइडै लागेको पनि एकजनाले यो मेरो राइडमा चाहिँ बुक गरेछ, अनि अर्कैसँग गएछ, कल गर्दा नउठाउनेको लागि क्यान्सलै नगरेछ। अनि बल्ल तल्ल चाहिँ क्यान्सल गरिदियो। ऊ प्यासेन्जरले राइडै क्यान्सल गरिदिइसकेछ। ओ my God, wow. हे मासको दाल, I don't know मेरो आज खोइ के भइरहेछ, ब्याड लक लागिरहेछ कि के लागिरहेछ होइन, खत्तम भइरहेछ क्या। अब के भन्नु म तपाईँहरूलाई, अघिबाट मैले राइड एक्सेप्ट गरिरहेको छु होइन। कुनै प्यासेन्जर चाहिँ लाइक अब के अरे मेरो राइड बुक गर्छ अनि अर्कैकोमा चल्दिँदो रहेछ, अर्कोले फेरि लोकेसनमै ठ्याक्कै बोलाइराखेको, अनि ठ्याक्कै आइराखेको म त्यो पिपलको बोटनिर, त्यहाँनिर फेरि राइड क्यान्सल गरिदिन्छ। ओ my God, के भन्नु म।
अघिबाट यस्तै भइरहेछ। आजको मेरो खोइ दिनै के भएको खराब चलिरहेछ। अब एकछिन बस्छु फेरि म। सो साथीहरू, मेरो चाहिँ एउटा राइड लागिरहेको छ होइन, बल्ल तल्ल बल्ल तल्ल अघिसम्म नलागेर।
हजुर।
हजुर लोकेसनमा हुनुहुन्छ सर?
अँ, लोकेसनमै हो।
ए ओके ओके। मैले लिन जानुपर्ने चाहिँ यहीँ रिङ रोडमा रहेछ होइन, अनि जानुपर्ने चाहिँ महेन्द्र शान्ति स्कुलमा रहेछ। सो जाम है त, अगाडि हो कि पछाडि हो, फेरि म्यापले पनि ल्याङ हान्छ। यता त होइन जस्तो छ। के को हुन्थ्यो यता, रिस उठ्दो, फर्काउनु पो पर्ने रहेछ। रिङ रोड यता कसरी हुन्छ नाश्रित? रिङ रोड यता हो र? रिङ रोड त होइन त यता नि। अब ठ्याक्कै लोकेसनमै छु भन्दैछ होइन मान्छेले चाहिँ। अब हेरौँ कहाँनिर रहेछ। अनि मेरो चाहिँ अहिलेसम्म चाहिँ होइन ठ्याक्क ठ्याक्क मान्छेहरूले चाहिँ ठ्याक्क लोकेसनमा बोलाउने अनि क्यान्सल हानिदिने गरिरहेछ क्या लाइक। अनि मेरो पारा एकदम तताइरहेछ। अनि त्यही भएको कारणले चाहिँ मलाई चाहिँ मेरो सहनशीलता नाग्नु आँटिरहेछ। अघि यतैबाट उता गयो प्यासेन्जर लिनुको लागि ठ्याक्क, अनि त्यति टाढाबाट लिनु आइराखेको हुन्छ जे भए पनि होइन। मेरो चाहिँ अहिले चाहिँ पेट्रोलै मात्रै सकिरहेछ क्या, लाइक कस्तो रिस उठिरहेछ हौ मलाई त। अनि अरूभन्दा नि त्यो के अरे अरू कुरा त सबै ठिकै हो कि, लाइक यत्रो दुःख गरेर लिनु गइराखेको हुन्छ अनि ठ्याक्क त्यस्तो यत्रो धेरै आश बोकेर लु मेरो राइड लाग्यो, अब त यो एक ठाउँबाट अर्को ठाउँमा जानु पायो राइड लगेर भनेर भन्यो। अनि भरे पर चाहिँ अनि त्यति टाढा पुगिसकेपछि पनि क्यान्सल गरिदिँदा त यस्तो रनक्क परेर मेरो दिमाग रन्किराखेको छ क्या, लास्टै रिस उठेर। अनि बल्ल तल्ल यो चाहिँ लागिराखेको छ। अब यो पनि गएर त्यहाँनिर गएर फेरि क्यान्सल गरिदियो भने चाहिँ मलाई लास्टै रिस उठ्छ। अनि यहाँ चाहिँ जहिले पनि चेकिङ हान्छ आमामा, हेर निलो परेर बसेको ट्राफिकहरू। I think उहाँ नै होला जस्तो मलाई लागिरहेको छ। इनड्राइभ गर्नुभएको थियो नि? पख्नु है त म। हजुर ए सामान चाहिँ हो ला। हजुर बाने त छैन, हजुरले ल्याउनुपर्छ। ओके, फुट्ने सामान हो?
पाइन्छ नि, वाटर पम्प हो।
ए
स्कुटर सजिलो हुन्छ नि बाइकभन्दा।
अँ, स्कुटी त मसँग छैन, त्यही भएर स्कुटी नै छैन मसँग, त्यही भएर।
बाइक
अँ बाइकै मात्रै छ त्यसैले।
कमाइ राम्रै हुन्छ।
हजुर ठिकै। अहिलेसम्म राइडै नलागेर मान्छेहरूले लोकेसनमा बोलाउँदै क्यान्सल गरेर।
अहिले क्यान्सल गरेँ।
अँ कति मान्छेले त्यस्तै गर्दै गरेको क्या। हस् नम्बर दिन्छु नि मलाई।
नजिकै एरियामा हो, त्यहीँ गएर फोन गर्नु है।
हजुर ए हस् हुन्छ।
अहिले गर्दा पनि हुन्छ, म
अँ मैले गरिरहेको छु।
मोटर ल्याउँछु।
ल ल, मलाई उता पर गएर फर्की भन्दै थियो, लु म यतैबाट हिँडिदिएको। यो म्यापले पनि कस्तो ल्याङ हान्छ अरे, के बाटो देखाएको मलाई, यहीँबाट फर्किनु मिल्ने रहेछ। म चाहिँ फेरि यो यताबाट मात्रै आउने हो कि भनेर सोचिराखेको थिएँ, यताबाट पनि जाँदो रहेछ। अनि पुरा यस्तो आरएस लगाएर चलाउनु पो मिलिरहेछ। आया मलाई ओ my God, पुरा यस्तो सिट क्या त कुर्सीमा बसेको जस्तो फिल भइरहेछ हौ मलाई त। पछाडि मान्छे पनि छैन अनि कुरा गर्नुको लागि अब मेरै कुरा सुन्नुपर्ने हुन्छ तपाईँहरूले। अनि ओहो ओहो यहाँ चाहिँ अब चाहिँ बिस्तारै स्लो स्लो मोसनमा, एकदम स्लो मोसनमा चलाउनु पर्ने हुन्छ। यहाँ कति लिमिट यसको 50 हो कि कति होला। अनि ऊ दाजुहरू मामाहरू पुरै त्यसर्दै बसिराखेको छ। आमामा बन्दुकको गोली जसरी त्यो स्पिड मिटर चलाइराखेको छ नि त। आमामामामा खतरा, फेरि कमाइ चाहिँ नहुने, फेरि चिट खाइदिइराख्छ क्या। फेरि ब्याड लक लागेको बेलामा त जे पनि हुनसक्छ नि त, त्यही भएको कारणले एकदम होसियारपूर्वक चलाउनु पर्ने हुन्छ। अनि यो बाटोमा चाहिँ पुरै अब खतरा खतरा राइडरहरूले अनि यस्तो वहीँ पारेर लिएर आउँछ नि त। अनि त्यस्तै बाइकहरूलाई समात्नुको लागि अनि स्पिड चेक गर्नुको लागि त्यस्तो गर्ने रहेछ। कता परै हो? ए यो खोलिन्छ।
हेरी भनिदिएको थिएँ मैले, त्यो चातलसँग धान्न पर्ने।
र चलाउनुहुन्छ हजुरले?
हजुर पख्नै त म हेर्छु, 10 रुपियाँ होला छ, लिनुहोस्। हस् धन्यवाद।
सो साथीहरू, मेरो राइड चाहिँ कम्प्लिट भयो अनि यो राइड चाहिँ 190 को थियो। सो मैले 190 रुपिस पाइसकेको छु। अब चाहिँ अर्को राइडको खोजीमा छु अनि राइड लाग्छ then म तपाईँहरूको छेउमा भेटी नै हाल्छु। त्यति बेलासम्मको लागि I need some rest right now. लु सो साथीहरू, मेरो चाहिँ एउटा राइड लागिरहेको छ होइन, अनि यो राइड चाहिँ कति 70 को हो। अन्त के अरे म जानु आँटेको चाहिँ अहिले लिनु जानु आँटिरहेको छु। अनि ठ्याक्क यो प्यासेन्जरलाई लगेर जानुपर्ने चाहिँ मध्यपुर ठिमीसम्म रहेछ नि त। अनि अब चाहिँ म जाँदैछु। अघि म उतापर बल्खु साइडतिर थिएँ होइन, अनि त्यहाँबाट म अहिले भक्तपुर आइसकेको छु। राइडमा हिँडेपछि त फेरि पुरै काठमाडौँ भ्यालीदेखि भक्तपुर, ललितपुर जताततै घुम्नुपर्छ नि। तपाईँहरूले सोधिराखेको हुन्छ अनि अनाश्रित कता कता आउँछ भनेर। लु हेर्न सक्नुहुन्छ तपाईँहरूले म यहाँनिर कहाँनिर आइपुगिरहेको छु भने अहिले म बालकोटनिर छु। कति राम्रो ऊ रहेछ यहाँनिर घाँसहरू, यहीँ नै होला सायद। लु हजुर होइन, अँ फर्काउनु पर्ने होला नि, फर्काउनु पर्ने होला नि, फर्काउनु पर्छ होला नि। यतैबाट जा। अपुइ सेट सेट, मेरो ब्रेक फेल भएको छ है क्या हो यार? एकछिनमा लाग्छ एकछिनमा लाग्दैन, के भएको यो? बस्नुहोस् त, अस्ति मैले धुनु दिएको थिएँ। हजुरलाई बस्नको लागि कम्फर्ट हुँदैछ भनेर सोधेँ।
ठिक छ, उदाउनु न।
ए ओके ओके। ढिला त भएको छैन नि?
हजुर,
ढिला त भएको छैन नि हजुरलाई?
होइन, ठिक छ, उदाउनु ढिलो।
Okay okay. अरूभन्दा नि मेरो होइन, मेरो अगाडिको ब्रेक नलागेको जस्तो भएर हो क्या, मैले चेक हानेको, ब्रेकतिर हानेन।
ठिक छ, धेरै नहान्नु।
भयो?
हुँदैछ, भयो।
ए ओके, ए हस् हुन्छ, धन्यवाद, welcome.
Okay, thank you.
So साथीहरू, मेरो राइड पनि कम्प्लिट भएको छ होइन। अनि त्यहाँपछि अर्को कुरा भनेको चाहिँ लाइक के भयो भन्दा मेरो यो ब्रेकै नलागे जस्तो भइरहेको छ। मैले मेरो ब्रेकहरू सबै लागेको छैन क्या, यसको लुज भयो जस्तो छ। के अरे कहाँनिर छ त, यता पर लागेको छैन यार, लुज भएको छ। त्यही भएर यो मैले यसरी फर्काउनु लाग्ने बेलामा सलल्ल बगेर गइदिइराखेको क्या, म त के भएछ भनिराखेको। अनि अस्ति मैले यो बाइकलाई धुनको लागि दिइराखेको थिएँ कि नयाँ ठाउँमा होइन, एन्ड लाइक बहिनी त्यो अगाडिको त्यो ब्रेक हान्नेको यसको ओइल पनि फेरिदिइराखेको छु ल भने होइन। ल ल दाइ भनेको, अब दाइ चाहिँले अब पुरै खतरै लुज पारिदिइराखेको छ, यस्तो त भएकै थिएन यार। अनि अगाडिपट्टि अब यस्तो ब्रेक छैन यार, ब्रेकै हो छैन, कस्तो ल्याङ हुन्छ। त्यही भएर जहाँ पायो त्यही धुनु पनि दिनु नहुने क्या बाइक पनि। मैले भन्दा जस्ट वास मात्रै गरेँ मेरो बाइक भनिराखेको थिएँ, बेसी नाटक गरेर पुरै। ए यता त कहाँ होला र, धन्न अझ टाइममै मैले थाहा पाएँ यार। अहिले यहाँ यसरी गइराखेको बेलामा अगाडि रोक्नु पर्यो अरे, अनि रोक्दाखेरि ब्रेकै नलागेको भयो अनि म यहाँ एक्सिडेन्ट परेर के हुन्थ्यो मेरो हालत। यस्तो यो अब काममा हिँडेको बेलामा यस्तो बिग्रिनु थालेपछि त लास्टै झ्याउ हुन्छ कि हुँदैन त भन्नु त तपाईँहरू नै। मैले भनेँ त अघिबाट मेरो आज ब्याड लक चलिरहेछ भनेर। कहाँ हेरे हमारा ग्यारेज, इधर। ल मेरो यो हेरिदिनु न, यसको ओइल गएको हो कि के भएको हो हेर्नु त एकचोटि राम्रोसँग, आफूले नहेरेपछि यस्तो हुन्छ।
यो पहिल्यैदेखि फुटेको थियो कि त्यो मान्छे धुँदो बेलामा फुटेको?
खोइ के भएको थियो त्यो त थाहा भएन। पहिला त ओइल कन्डिसनमा पहिला त खतरा लाग्थ्यो नि,
पहिले ब्रेक लागेको थियो त धेरै
के सोरुममै लानुपर्ने हो कि तपाईँहरूसँगै चाहिँ छैन, अरू ठाउँमा त हुन्छ होला नि।
अर्को ठाउँमा त पाउँछ, त्यो पार्ट पसलमा पाउँछ, अर्को ठाउँमा खोइ पाउँछ कि पाउँदैन।
ए ए ए
त्यहाँ सामान पाउँछ नि, त्यहाँ पाउँछ होला।
छैन हौ चेन्ज। ए हस् धन्यवाद। यस्तो ल्याङ भयो नि त।
तपाईँ के काम गर्दैछ? पठाऊ
म पठाउ गर्छु।
के अगाडि सिसिटिभी
होइन होइन, गोप्रो हो, सिसिटिभी होइन, क्यामेरा हो क्या गोप्रो चाहिँ। ल धन्यवाद तिमीले यति धेरै हेल्प गरेकोमा। अब म अन्त पर गएर सोध्छु अनि भयो भने बनाउँछु। ल ल thank you. यो जान्छ होला अब अलिकति पनि। त्यो तलको फुटेर पो गएको अरे त यो, त्यस्तो पो भन्छ त भाइ त। बल्ल पो लाग्यो त नि ब्रेक अघितिर कस्तो भइरहेको यार। छ्या। ओके अहिले चाहिँ ठिकै छ होइन, त्यस्तो नराम्रो पनि भएको छैन। अब म फेर्नु चाहिँ फेर्छु यसलाई, यसको यो पुरै उसलाई नै खतरा तालमा फेर्नु पर्ने हुन्छ। अहिले चाहिँ कामै दिइराखेको छ दिनुको लागि त, तर पनि अब सेफ्टी अलि हेर्नुपर्छ नि त। त्यस्तो साह्रो फेर्नै पर्ने बेला पनि भएको छैन हुनुको लागि त, तर पनि ठिकै छ होइन। यो क्लच चाहिँ यस्तो भइरहेको छ, यो चाहिँ अलिकति भइरहेको छ, केही छैन। अब चाहिँ म राइडै गर्छु होइन। अनि त्यो भाइलाई पनि त्यति थाहा रहेन रहेछ बिचरा, जे पाइ त्यही भनिदिएर मलाई फेरि। अनि म त फुटेछ कि यसो हेर्दाखेरि फुटेछ कि न, त्यही भएर पो लागेन कि जस्तो लागिरहेको थियो, फेर्नै पर्यो भनेको। अनि भरे पर चाहिँ फुटेको चाहिँ रहेन रहेछ होइन। यसको यो ऊ चाहिँ अलिकति यहाँबाट लिक भइरहेको रहेछ। अहिले मैले अर्कै फेरिसकेको। सो केही छैन साथीहरू, अब चाहिँ म अब राइड गर्नुको लागि स्टार्ट गर्न आँटिरहेको छु फेरि पनि। ओ my God साथीहरू, मलाई आज केही कुराले पनि साथ र सपोर्ट दिइरहेको छैन क्या। ओ my God, फेरि मोबाइल स्विच अफ भयो है अब अहिले चाहिँ फेरि यत्तिकै क्या, लाइक यत्तिकै क्या। ओ my God, कहिले बाइकले धोका दिन्छ, कहिले अब के अरे उसमा हाल्नु परि भइरहेछ, मैले आइएमईमा हाल्नु पर्ने भइरहेछ, यहाँ इसेवा चलिरहेको छैन। फेरि आइएमईमा चाहिँ मैले पैसा लोड गरेर फेरि इनड्राइभमा हाल्नुपर्ने भइरहेछ नि त। अनि त्यहाँपछि यहाँनिर मेरो पैसा लोड गर्नुको लागि पैसा पनि लोड भइरहेको छैन, त्यही माथि मोबाइल यस्तो हुन्छ, सोच्दै नसोचेको भइरहेको क्या आज चाहिँ। अनि लास्टै ब्याड लक लागेको, के साह्रो लागेको यस्तो साह्रो। सो साथीहरू मेरो चाहिँ होइन भर्खर यो माथिको यो ब्रेक ओइल बनाइसकेपछि चाहिँ भर्खरै एउटा राइड लागिरहेको छ होइन। अनि त्यही नै हो, आज चाहिँ मलाई मेरो चाहिँ त्यस्तो साह्रो आज गुड लक छैन होइन, हिँड्दै जाँदाखेरि खै के के भएको छ के के भएको छ। अब चाहिँ म प्यासेन्जरलाई लिनु जान आँटिरहेको छु। अनि यो राइड चाहिँ अब न्यु बानेश्वरसम्मको छ होइन। केयरफुल भएर चलाउनु पर्ने भइरहेछ। थिङ्क पोजिटिभ अनाश्रित गर्दै पोजिटिभ सोच न, पोजिटिभ सोच। हजुर हो, ए ओके ओके, यो भवनलाई भन्छ हो, ए ए ए ओके, आउनु बस्नु। तर हजुरको लोकेसन चाहिँ उता त्यो बर्गर हाउसतिर देखाइराखेको थियो कि,
उता देखाएको
त्यो त मेरो फेरि यतातिर फर्स्ट टाइम हो कि यसरी राइड लिएको भित्रतिर। अनि म यताबाट कप्पनमा बस्छु। हजुर अघिदेखि त्यही उभिराख्नु भएको थियो र त्यो सहकारीबाट?
त्यही त
ए नत्र हजुरले देख्नुपर्ने, मैले पनि देखिनँ त्यहाँनिर मान्छे उभिराखेको। अनि ए रोकिदिनु। ए
कति पऱ्यो सुरु
आम्मामामा। भयो, हस् धन्यवाद, हस् thank you. So साथीहरू यो राइड चाहिँ मेरो कम्प्लिट भएको छ। अनि अर्को राइड नै लागिरहेको छ उता तारकेश्वरको।
हेलो हजुर,
हजुर लोकेसनमै हुनुहुन्छ?
म यो लोकेसन अपोलो कलेजको अगाडि।
कुन कलेज भन्नुभयो?
अपोलो।
ए ल ल, म आउँदै गरेको त्यही भएर। यो चाहिँ एक्सेल रहेछ, अपोलो इन्टरनेसनल चाहिँ यता साइडमा रहेछ है। हजुरले बुक गर्नुभएको होइन?
हजुर।
अँ हुन्छ बस्नु।
ए हजुर, मोटो भ्लग गर्नुहुन्छ?
अँ हल्का पर।
नाम के छ युट्युबमा?
मेरो अनाश्रित छ, अनाश्रित छ, अनाश्रित,
हजुर, अनासी बुझ्नु बुझ्नु।
अनाश्रित छ।
ए अनाश्री भ्लग।
हजुर हजुर, हजुरलाई कतिको मनपर्छ मोटो भ्लगहरू?
मोटो भ्लग त बच्चैदेखि हेरेको खास।
हो र? हजुरको फेभरेट को हो भ्लगर?
भ्लगर त अहिले खासै त्यो बच्चैदेखि मतलब 6 त्यो पहिलोचोटि भ्लग चाहिँ म इन्डियन भ्लगरहरू हेर्थ्यो, अनि AK07हरू हेर्थ्यो।
हजुर
अनि त्यसपछि बिस्तारै यो एमआरपी भ्लगहरू, त्यसपछि त्यो लकडाउनमा त चल्न थाल्यो नि भ्लगरहरू नेपालमा, त्यो राजकुमारहरू।
अँ त्यहाँभन्दा पहिला त्यही त। ओहो, मलाई नि पहिलातिर त लाइक यसरी घुमे फिरेको नै हालौँ जस्तो लाग्दै थियो क्या भ्लगहरू।
ए
अनि पछि अब आफूले त्यसरी घुमिराख्नुको लागि पनि टाइम पनि नहुने, अनि अब यही गर्नु थालेपछि त त्यस्तो घुम्नु पाउँदैन नि त। अनि जे गरेको छ त्यसलाई नै गरिदिउँ न भनेर अनि यसो
टाइम पनि कन्ज्युम हुन्छ आफू कहीँ गयो भने यता।
हो नि। कति धुलो निकालेको यो स्कुल बसले। कता तल बाइपासबाट जाने नि? ओहो, 167।
हजुर पार्ट टाइम त गर्नुहुन्छ होला भ्लगिङको लागि होइन?
होइन, पार्ट टाइम, कहिले फुल टाइम कहिले पार्ट टाइम त्यस्तै हुन्छ मेरो।
फुल टाइमै गर्नु हुन्छ?
भयो, ओके भयो भने धन्यवाद। राम्रोसँग जानु होला।
हुन्छ, भन्नु त एकचोटि हजुरको सब्सक्राइब
अनाश्रित,
AANASQ।
AANASIRT। हजुर हजुर, त्यही नै हो। ए हस् हुन्छ, हस् हस्, बाई।
हस् हस्, thank you, हस् बाई।
साथीहरू, मेरो यो राइड पनि कम्प्लिट भएको छ होइन। अनि अब चाहिँ म चाहिँ अर्को राइडको खोजीमा छु। यहाँ एकछिन रेस्ट गर्छु, अन्त राइड लाग्छ, अनि then भेट्छु यता। सो साथीहरू, मेरो चाहिँ एउटा राइड लागिरहेको छ होइन। यो चाहिँ यता गोलढुङ्गादेखि चाहिँ यताबाट टोखा म्युनिसिपालिटी अफिससम्मको रहेछ। सो जाउँ है त, के कस्तो हुने रहेछ। यता चाहिँ होला नि सिधा भनेपछि होइन, अनि फेरि फर्काउनुपर्छ। छ्या, के भएको चल्दैन माया। ओके ओके, त्यसै भित्रको बाटो छिराइदिएर मलाई। राइड बुक इनड्राइभ गर्नुभएको थियो? इनड्राइभ गर्नुभएको थियो? इनड्राइभ गर्नुभएको थियो भनेर सोधेको। बुझ्दैन मान्छे फेरि। भयो भयो,
हजुर हजुर।
ट्याक्सी त पुरै ठोकाएर ल्याएछ त। क्या डर लाग्दो रे। ब्याग होल्ड गर्न साह्रो पऱ्यो जस्तो छ। यहाँ राख्दा हुन्छ पछाडि? त्यहाँ राख्दा हुन्छ। कस्तो लाग्दैछ त हजुरलाई काठमाडौँ? काठमाडौँमा कस्तो लाग्दैछ त? काम छैन? किन नि?
भिडभाड
ए नेपालगञ्जतिर चाहिँ हुँदैन?
आउँदैन, त्यता खुल्ला नै हुन्छ।
ए ए
10 यो यहाँ आधी घन्टा लाग्ने ठाउँमा त्यहाँ 5 मिनटमा पुगिन्छ होला, त्यस्तो खुल्ला हुन्छ।
हो र?
त्यो भिडभाड पनि हुन्छ। भिडभाड भनेको ओभर पपुलेसन छैन कि त्यहाँ, सबैतिरको मान्छेहरू बसिरहेको, त्यही भएर
ए ए होला, यहाँ त त्यस्तै छ। तपाईँलाई बाहिर जानु मन पर्दैन र? किन किन?
मैले यदि जान्थेँ भने चाहिँ मेरो कति कति वर्ष पहिला प्रोसेस हुने भनेको 4 वर्ष अगाडि नै प्रोसेस हुन्छ होला। अनि टाइम पनि कसरी दिएँ होला।
ए
अब नेपालमै पढेर कति फोर्थतिर पुगिसक्यो।
ए के यतै बिजनेस गर्नु भएको छ कि?
हजुर हजुर,
यतै बिजनेस गर्नु भएर नजानु भएको कि?
त्यही गर्ने भनेर,
ए
त्यही गर्ने भन्दा पनि लाइक बाहिर गयो जाने, त्यहाँबाट पैसा कमाउने, त्यहाँदेखि आएर पनि आखिरमा यहाँ गर्ने बिजनेसै हो।
हो नि, त्यही भन्दा बरु यहीँ नै पहिले सुरुमा थालिदिनु नि।
पैसा फाल्ने, त्यही पैसा युज गरेर आफूले यहाँ गर्न सकिन्छ नि।
अँ हो नि, हुन त राम्रो सोच रहेछ तपाईँको। तर धेरै जसो मान्छे त जान्न खोज्छ नि त।
यहीँ छोडिदिनु, यहाँ भित्र फेरि गाह्रो। यहीँ हो, यहीँ हो।
यहीँ नै हो?
आयो होला, हेर्नु है।
ए ओके ओके हुन्छ, ल हस्, राम्रोसँग जानु होला। आमामा। सो साथीहरू, मेरो यो राइड पनि कम्प्लिट भएको छ होइन। अनि अब अर्को राइड अब कुनमा लाग्छ, अनि then म भेट्छु तपाईँहरूलाई। बस भयो। मेरो ड्रिम बाइक पड्काउँदै हिँड्दैछ अगाडिबाट।
मलाई चाहिँ फेरि खतरा लाग्छ क्या यसरी पड्काउँदै हिँडेपछि चाहिँ मान्छेहरूले फेरि। Bye bye. तिमी बस्ने यतातिर कि उता कता गोकर्णमा बस्छौ हो?
हजुर?
तिमी गोकर्णमा बस्छौ हो?
होइन, म यहीँ कपालमा बस्छु।
ए
अहिले दिदीको ठाउँमा दिदीको घरमा
ए ए ए
तपाईँले मलाई देख्नु भएको थियो र?
नाइ, किन
होइन, सोधेको।
कि चिनेको जस्तो लाग्यो?
होइन,
अहिले कतिमा पढ्दैछौ तिमी?
टेनमा।
10मा? अहिले त एससी दिने टर्न रहेछ त नि। त्यो कतिको तयारी गर्दैछौ त एससीको लागि?
राम्रै
राम्रै? प्री बोर्ड भइसक्यो?
भइसक्यो।
ए रिजल्ट त आएको छ कि नै?
आयो,
आयो? कस्तो भयो त इक्जाम अनि?
राम्रै आयो रिजल्ट पनि।
ल ल राम्रो गर, लाइक A+ लिएर आऊ।
प्लस त सक्दैन होला,
हो र, कति सक्छ आफ्नो बेस्ट देऊ त्यसो भए। आफूले सके।
अब पासै हुन्छु होला।
अझै छ त टाइम। कहिले हो र? फागुनमा हो कि कहिले हो?
हजुर,
कहिले हो र इक्जाम चाहिँ, मेन फाइनल चाहिँ?
7 गते हो चैतको,
ए अझै छ त, एक महिना जति टाइम छ होइन?
एक महिना छ होला।
पढ्ने नि त्यति बेलासम्म, अनि राम्रो आफूले सक्ने जति बेस्ट दिने अनि राम्रो मार्क्स लिएर आऊ। कुन स्कुल पढ्दैछौ अहिले? आम्मा ओहो पख त, मासको दाल के भयो?
के भन्नुभएको?
झ्याप्पै स्टार्ट अफ हुन्छ त। ल तिमीलाई पुऱ्याउनै नपाउने भयो क्या। क्या झ्याप्पै स्टार्ट अफ भएको यार। अनि एससी सकेपछि कुन सब्जेक्ट लिएर पढ्ने विचार गरिरहेछौ?
म वकिल पढ्छु होला।
आम्मामा खतरै पढ्ने सोच रहेछ त।
खै दिदीहरूले पनि त्यही फोकस गर भन्नुहुन्छ। अब मलाई पनि इन्ट्रेस्ट छ त्यसमै। अनि
ए ल ल राम्रोसँग पढेर वकिल हो। भविष्यमा मेरो केही गरी केस लड्नु पर्यो भने त्यसलाई सम्झौँला अरे। गाह्रो छ नि है।
गाह्रो निन्द्रा लाग्छ,
कति बज्छ होमवर्क भ्याउँदाखेरि?
8, 9 अनि झ्याप त्यही सुत्दिन्छ कहिले त।
ए ए छिटै भ्याउँदो रहेछौ तर तिमीले। मेरो बहिनीले पनि पढ्दैछ, उसले पनि लास्टै कति होमवर्क त गरिरहेको छ, त्यसले पनि ढिलै भेट्छ। म
कतिमा हो तपाईँको बहिनी?
10मै हो। ठिकै हेर्नुपर्छ, दिमागमा घुस्ने घुस्ने गरी चाहिँ हेर्नुपर्छ, त्यो ओभर ओभर चाहिँ गर्नु हुँदैन। पास भए भइहाल्यो नि।
त्यही त, अब पढाइकै खास
त्यही त, बिहे गर्ने हो होइन पछि गएर। बोयफ्रेन्ड बनाएको छ कि छैन हौ? हँ,
छैन,
अहिले त बनाउनु हुँदैन, अब पढाइ सक पहिला अनि पछि बनाऊ।
त्यस्तै गर्नुपर्छ।
के छ?
छैन, दिदीको त छैन, अब मेरो कहाँबाट हुन्छ?
सरी ल, लाइक मनमा नलिउ, मैले यतिकै जोक गरेर सोधेको। फेरि अहिले जोक गरेर सोधेको, मनमा नलिउ।
त्यहाँ मैले यहीँ रोकिदिएँ, यहीँ भित्र गल्ली छ।
अनि यही नै हो
अहिले फर्किँदैन, हामी सँगै फर्क्यौँ न त, हुन्छ?
फर्किने? कति टाइममा फर्किन्छौ तिमी?
म एकछिनमै फर्किन्छु, सामान ल्याउने मात्रै हो, प्याक गरेर राख्ने कि।
ए त्यस ए ओके ओके, ल ल। अहिले जाँदाखेरि चाहिँ तिमीले भनेको बाटो जाउँला।
हजुर,
अहिले जाँदाखेरि चाहिँ तिमीले भनेको बाटो जाउँला। यतै हो कि कता
यहीँ हो। यहीँबाट माथि जाने हो कि?
छ बाटो? ए
ए यहाँबाट छ कि छैन? खै मलाई त थाहा भएन।
छैन होला। भयो। यहाँ बम पड्केको त खै मैले त थाहा भएन, मैले सिलिन्डर पड्केको चाहिँ थाहा थियो।
त्यसो भन्छ अब के पो हो, त्यसो भनिरहेको थियो सबैले। अनि
खै त्यस्तो बम नै त नपड्किनु पर्ने। ल सो साथीहरू, मेरो यो राइड चाहिँ 90 रुपिसको थियो होइन। अनि जाँदा उता गोकर्णेश्वर पुगेर अनि फेरि फर्काउँदाखेरि चाहिँ मैले चाहिँ 200 रुपिस पाएको छु। सो एकछिन यहाँ माथि पर पुगेर जाऊँ अनि त्यहाँको भ्यू हेरौँ है त, कस्तो छ आजको भ्यू यहाँ माथिको। अनि त्यो बाटोहरू पुरै त्यो स्लिप खाने त्यो माटै माटो रहेछ क्या, पानी पराएको। अनि त त्यही भएर चाहिँ अलिकति नराम्रो भएको क्या। हेर्नु होला, आम्बो यहाँको भ्यू त फेरि दामी छ नि। अझै राम्रो देखेन कि, अझै यहाँनिर अझै राति भएन नि त, त्यही भएको कारणले। सेट सेट सेट, के रहेछ त, स्तूपा जस्तो पो। साथीहरू, तपाईँहरूको सामु चाहिँ अब चाहिँ मैले चाहिँ भिडियोलाई इन गरिदिनु आँटिरहेको छु। अनि आजको कमाइ के कस्तो भयो भनेर तपाईँहरूको सामुमा ल्याइरहेको छु। अनि आजको दिन चाहिँ मेरो चाहिँ एकदम धेरै ब्याड लक टाइपको भइरहेको थियो होइन, अब सुरुबाट नै। अनि यो बाइकमा प्रब्लम आउने, कहिले केही कहिले केही, अनि त्यहाँपछि कहिले चाहिँ अनि इनड्राइभमा त्यो पैसै लोड नहुने, अनि त्यस्तै त्यस्तै भइरहेको थियो। एन्ड लाइक अब प्यासेन्जरहरूले पनि ठ्याक्क लोकेसनमा पुग्ने, अनि पुगेपछि अनि क्यान्सल गरिदिने, त्यस्तो गर्दा गर्दा आजको दिनै कस्तो झ्याउलाग्दो भयो होइन। अनि त्यहाँपछि त्यति सोचेको जस्तो कमाउनु पनि सकेन। अनि अब आजको यो अब जोडेर अनलाइनहरू गरेको चाहिँ मैले यहाँ जोडेर राखेको छु। अनि यति चाहिँ अब ह्यान्ड क्यास छ मेरो, अब कति रहेछ के रहेछ भनेर देखाउन आँटिरहेको छु है त। 1 2 3 4 5, 560 रहेछ होइन मसँग यहाँ ह्यान्ड क्यास चाहिँ। अनि यहाँ जोडेर राखेको चाहिँ 700 छ, प्लस अब 560 गर्दाखेरि चाहिँ मसँग चाहिँ धेरै भएको छैन आज चाहिँ, जम्मा त्यही मसँग चाहिँ धेरै भएको छैन, जम्मा त्यही 1260 रुपियाँ चाहिँ भएको छ होइन। अनि यति नै हो साथीहरू, अब आजको कमाइ सधैँ एकै नाचको कमाइ पनि हुँदैन नि त, अनि लकमा पनि भर पर्छ। त्यही भएको कारणले चाहिँ साथीहरू मेरो चाहिँ आजको कमाइ चाहिँ यति नै भयो होइन। अनि जे होस्, तपाईँले यहाँसम्म मेरो भिडियो एन्ड भ्लग हेरेर इन्जोय लिनुभएकोमा एकदम धेरै thank you so much. अनि लभ you all सबैजनालाई। यसरी नै सहयोग सपोर्ट अनि साथमा माया एकदम धेरै दिनुहोला भन्दै यो भिडियोलाई चाहिँ इन्ड गर्नु चाहन्छु।